विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। वृद्ध आमाले के भन्नुहुन्छ, साँच्चीकै भन्नुपर्दा यति बेला सिङ्गो तनाउ स्तब्ध भएको बेला हामी तपाईँहरूलाई अपडेट गराउनको लागि फेरि यो घरमा आइपुगेका छौँ। यहाँहरूको अवस्था बुझ्नको लागि आइपुगेका छौँ। तपाईँले यो अन्तर्वार्ता हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
सम्पत्ति जहाँ गए पनि दुःख जेलो गरेर लिएर आएर बुझाउने स्वास्नीलाई नै हो। घरको श्रीमती नै स्वास्नी नै बदमास निस्किएपछि त अब त्यो त कामै भएन नि, हुँदै भएन नि। घरै छोरी मान्छेको घर हो, सारा डुबाएर छोडिदिई सधैँ लोग्ने रोएर बसेको छ बिचरा। अझ मैले सम्झाउँछु, तँ चिन्ता नगर, तँलाई जहाँ भन्यो बिहा गर्ने गर्नुलाई त ढुक्कसँग बस, तँ नआत्ती, यत्रो भाइ खलक छ, हामीले जसरी पनि तँलाई सुविधासँग राख्नुहुन्छ, तँ दुःख नमान। मलाई अलिकति चिन्ता के भने बिचरा मान्छेलाई चोट परेपछि होइन कतै केही गएर यसो आत्महत्या गर्ने त होइन कि भन्ने त्यस्तो पनि बेला बेला सोचिन्छ क्या। त्यति उसलाई बाधा पारेर गइदिई, सम्पत्ति पनि लैदिई, छोरछोरी पनि लैदिई, घर पनि लैदिई, बस्ने ठाउँ पनि छैन, केही पनि छैन। सधैँ उसको सधैँ आँखा अँधेर रसीले बनाएर बसिराखेको छ। माफी दिनु त कुरै भएन बाबु, कुनै हालतले पनि उसलाई माफी दिने होइन। उसलाई माफी दिनुपर्ने परिस्थिति आयो भने हामीले बासै छोडेर हिँड्ने हो, त्यसलाई कुनै हालतले माफी चाहिँ हामी दिँदैनौँ।
कुनै त्यस्तो मान्छे बिग्रिएको कसरी राख्ने?
त्यो कहाँ कहाँ त्यो दुनियाँभर गरेर हिँड्यो कि हाम्रो इज्जतै फालिदियो। अहिलेसम्म हाम्रो अब अधिकारी खलकहरू भनेर अब बाबुहरू पनि खानदानीका थिए, अहिलेसम्म पनि हाम्रो यस्तो काहीँ यस्तो परिस्थिति परेको पनि थिएन। हाम्रो त इज्जतै लिएर गए, त्यसको त अब हामीले त अब यहाँ ल्याएर उसलाई आडमा राखिँदैन, त्यसलाई जसरी हुन्छ जति खर्च गर्नु पर्ने त्यहाँ यहाँबाट गाउँै निकाला गरेर राख्ने हाम्रो सोचाइ हो। त्यसलाई यहाँभित्र पस्न हामी दिँदैनौँ कुनै हालत।
अब छोरीहरू पनि अब आमा आमा भनिरहेका छन् यति बेला आमाको।
भन्छन् त बाउमा बस्ने नि, बाबुआ ठाउँ बस्न भन्न छोरी के गर्ने? आफ्नी आमा बेमानी भएर कसकी आमा खोज्न जाने? सौतनी आमा ल्याउँछन्, सौतनाले नि पाल्छन्। के भन्नु आएको? आमा सौतनी अस्ति भई त्यो छोरछोरीको मुख हेर्न पर्दैन थियो।
अब यसो छ हेर्नु हजुर, अब होइन छोरीहरू किन भन्दा यहाँ बुवाहरू हुनुहुन्छ होइन, बुवाहरू हजुरआमाहरू सबैको हाई हाईबाटै उनी केटकेटी पालिन्छन् हेर्नुहोस्, हामीले पाल्छौँ
कुनी बसे बिहा दान गरिदिन्छन्, कुनी झन् राम्ररी पाल्छन्।
होइन, छोरीहरूको लागि त कोही कुनै चिन्तै छैन।
कुरा के छोरीहरूको लागि त कुनै बात छैन, हामीले
हामी जसरी उनीहरूले पढुन्जेल छ हामी पढाइन्छौँ, बिहा गर्ने बेला पछि हामी बिहा गरिदिन्छौँ।
बिहादान गरिन्छ होइन, उनीहरूले चाहिँ गर्ने कुराहरू कर्तव्य यहाँ छोरीहरूको लागि त कुनै चिन्तै गर्नु पर्दैन हेर्नुहोस् कसैले पनि के
उसलाई हाम्रो त उसलाई चाहिँ ती छोरछोरीहरूको चाहिँ दुःख पाउँछन् भन्ने हामीले सोचेको छौँ, दुःख पनि दिँदैनौँ छोरछोरीहरूलाई। हामी
छोरछोरी पनि बाउहरूमा
होइन,
आएर बसेका खण्डमा उनीलाई हाम्रो भएअनुसारको खाना लाउन दिने, पठन पाठन गरेर भरे भोलि नै उहाँहरू यहाँ बस्यो भने पनि हाम्रो बोर्डिङ छ, हाम्रो त्यही बोर्डिङमा उसलाई त्यहाँ पढुन्जेलसम्म फी हामी नै मिलाएर राखिदिन्छौँ।
पऱ्यो।
पढ्ने इच्छा भयो भने मै धरी पनि पाल्छु, म नि हजुरबाबु हो, यहाँको सबभन्दा मेरै ऊ छ, त्यसले गर्दा उसले दुःख पाउने कुरो चाहिँ हुँदैन।
अब तपाईँको बुहारी यो समाजमा यो ठाउँमा आउलिन् कि नआउलिन् जस्तो लाग्छ तपाईँलाई?
आउँदैन
के
अब उसको अब इज्जत हो भने नआउनु पर्छ, आउन मिल्दैन क्या। अब इज्जतै बेचेर हिँड्ने हो भने त उसको अब यहाँ त मुख देखाउने पनि उसको बाटो छैन।
ढाकेर आए
यहाँ आएर आउने उसको कुनै हालतमा काहीँ केही छैन। यहाँ दुनियाँको सम्पत्ति खाएर गएकी छ, दुनियाँलाई ठगेर गएछ, जहाँ माइतीलाई माइतीलाई रहेछ, घरकालाई घरकालाई रहेछ, भएन आफ्नो लोग्नेको उठी बासै पारिदिई, अब जोही भएर हिँडे पनि हुने स्थिति पारिदिइसकी
कसरी आउने
अब के हुन्छ, नकुल दाइले अब अर्को बिहा गर्नुहुन्छ कि अब कस्तो? यहाँ बिहाको पनि कुरा उठेको छ बुवा।
होइन। अब यसो भयो, बिहा त त्यो पोले गयो भनेर
अहिले त्यो
कुनै राडै बस्नु भएन,
त्यसकै भरमा बस्ने कुरो भएन। त्यो बिहा त अर्को परिवार त जोड्नै पऱ्यो भने त्यो न त निर्वाह गर्न पनि त गाह्रो हुन्छ एक्लै बसेर त।
उसैले फुक्का बनाइदिए।
भनेपछि अब सबैभन्दा दोषी तपाईँको बुहारी र कुमार कार्की पनि भएन।
हो, दुईवटा दोषी हुने, पहिला नम्बरमा तुलसी, दोस्रो नम्बरमा कुमार कार्की दोषी। अरूको यहाँ अरू कसैको लोग्नेको, सासू ससुराको, घरका वल्लो घर पल्लो घरका गाम्लेको कसैको पनि दोष छैन, ती दुइटाको दोष हो। एक नम्बर तुलसीको दोष, दोस्रो त कुमार कार्कीको दोष। ती तिनवटा सुहानी भयो अरे, पहिला जेठी छ अरे एउटा, दोस्रो फेरि माइली, उसकै सुहानीधरी आत्तिएर बिचार यहाँनिर केरालासम्म पुगेर यहाँनिर खर्चाले लिएर गएर ऊ सँगसँगै आइगयो त अर्की चाहिँ माइली चाहिँ नि।
बिहा गर्ने बेलाको छोरो छ हेर्नु
अरे एउटा मान्छे 30-32 वर्षकी मान्छे र दुईवटा छोरी मारेर बसेका छन् भने जङ्गलमा पनि
पाल्पा
भेट्न नि गए,
पुगे। त्यहाँ गएर हेर्दाखेरि आखिर यहाँ त्यो पनि होइन रहेछ, उसको दाजु शुद्ध नि गएको थियो।
ऊ
यति दुःख दिए त्यसले भन्ने कुरो शान्ति छैन। अहिले हाम्रो लेखी त्यसले कति जन्मसम्म त्यो पाप भोग्नु पर्ने हो, त्यसले सुख शान्ति कहिले नि पाउन्न।
पाउ भोग्नुपर्छ त्यसले।
हाम्रो त्यसलाई चाहिँ के छ भन्दा सदा सर्वदा त्यसले सधैँ 7 जन्मसम्म दुःख पाओस् भन्ने हामीलाई रोआएर गएछ त्यसले, त्यसलाई पनि सधैँ रुन परोस् भन्ने हामीले त्यही भनिराखेका छौँ।
रुन चाहिँ नपरोस् वर जे भए नि क्या नि
अब आमा काट्छु मार्छु भनेर त्यस्तोसम्म भनेकै रहेछन्।
भने कि अरे त नि अब भन्छन्, अब हामीले सुनेनौँ, के जान्ने बाबु, त्यसलाई दुःख चाहिँ नपरोस्। अब क्या नि त्यसलाई सुखैमा जाओस्, क्या न अर्कालाई आशिष सरप दिने।
अब बुवा माफी दिन लायक कि त छैनन् भनेर भन्नुभयो, अब तपाईँहरूले दिनु होला।
होइन
आमा बुवालाई धेरै धेरै स्वागत छ कार्यक्रममा। नमस्कार बुवा आमा।
नमस्कार, धन्यवाद हजुरलाई।
अब यति बेला हामी हजुरहरूको घरमा आइपुगेका छौँ। अब धेरै दुःख सुख जति भोगे पनि, दुःख भोगे पनि अहिले अलिकति भए पनि राहत भएको होला, अलिकति पनि खुसी भएको होला। तपाईँको बुहारीलाई मिडियाका साथीहरू र प्रहरीले समात्न सफल भएका छन्। संसारको जुनसुकै भूभागमा भए पनि उनीहरूलाई नेपालभित्र ल्याइएको छ, केरलाबाट समातिएको छ। अब यो घटनालाई सरसर्ती हेर्दा आमा कस्तो पाउनुहुन्छ? तपाईँको बुहारी नै एकदमै कलङ्कित भयो कि महसुस गर्नुहुन्छ?
हामीलाई त अचम्मै ऊ लाग्छ, रमाइलो लाग्छ भेटौँ त फेरि। के भने त नि कहिले यता गयो उता गयो कतै फेला पारेनन्। पत्रकारलाई पनि त्यो पनि मान्छे समझदारै रहेछ, जसरी पनि फेला पारे, तिनलाई पनि सगत छ ती बाबुलाई पनि। के गर्ने अब राख्न हुने भए राख्थ्यो, राख्न उनले त पत्रकारले त उसैलाई जिम्मा तिमी नकुल कहाँ जान पाउन्नौ भने छन् पत्रकारले।
के लाग्छ आमा, बुहारी नै तपाईँको बेमान गरिन्, घात गरिन् जस्तो लाग्छ?
घातै नगरे त्यस्तो हुन्छ त नि,
भन्नुहोस्,
घात गरेर त हिँडी त नि। के गर्ने अब त आफैलाई घात गरियो, अर्कालाई भएन, आफैलाई अहिले दुःख पाउँछ त्यसले।
बुहारीले त्यस्तो कदम किन चालेको होला नि जस्तो लाग्छ आमा?
खै के गर्ने बाबु, उनको सुख दुःख के के थियो, भोगेका के के थिए। हामी त अब आफ्नो घरमा बसे अर्का घरको भने थाहा हुन्छ, नभने थाहा हुँदैन। के गर्ने हामीले, अर्का अर्को के जान्ने? हामीले देख्दा त सुखैमा राखिदिएको थियो, दुःख त केही
त्यत्रो विदेश गएर मेहनत गर्नुभएको थियो श्रीमानले, होइन?
गरे हो। अन्त नि गरेको थियो त नि, त्यसले त्यही दुःख हेरेर बस्न पर्थ्यो क्यारे। फेरि छोरीहरूको मुख हेर्न पर्थ्यो, अन्त गएपछि आउन बस्न पाइँदैन भन्ने थाहा थियो होला। अब के गर्ने तिनलाई हामीले आफ्नो कर्म आफैले बिगारी बाबु।
अब बुवा, अब तपाईँको बुहारीले आत्मआलोचना गर्ने नि, ओहो मैले त गल्ती गरेको रहेछु, मलाई माफ गरिदेऊ भनेर भन्ने नि तपाईँहरूसँग, समाजसँग, आफ्नो श्रीमानसँग?
के को भन्ने अब भेटै भएको छैन हामीसँग
होइन कहाँ खै त्यो त अब हामीसँग त
माफी दिन
त,
होइन, हामीसँग त भेटै भएको छैन त्यो
सकेको छैन।
भेटै छैन बाबु, भेटै भएको।
मान्छे, तर श्रीमानसँग र श्रीमानलाई नै दोष दिएर भन्ने कुरा गरिराखेका छन्।
काट्छु मार्छु भने कि अरे।
श्रीमानलाई पनि दोष दिएर मलाई यस्तो गर्यो, दुःख दियो, खाना दिएन, लाउन दिएन भनिएर भन्ने हल्ला सुने बाबु। मसँग त उसँग भेट भएकै छैन, त जाँदाखेरि पनि भेट भएन, अहिले आएपछि पनि त्यो कुरा भएको छैन। यसको निम्ति चाहिँ यति दुःख गरे, कहिले उहाँ उसमा पनि पुगे दुईवटा छोरी।
अब आमा जस्तो भए पनि छोरीहरूको लागि त आमा त आमा नै हो, होइन बुवा? अब छोरीले यति बेला आमा आमा भनेर खोजिरहेको बेला अब दुईजनाको झगडाले गर्दा कहीँ कतै भोलि बालकको मस्तिष्कमा नै असर पर्ने हो कि भन्ने पनि त छ नि आमा बुवा।
हुँदैन हुँदैन,
होइन होइन यसो भयो, त्यो बाबाको उसमा त त्यो घाट पुग्ने त कुरै भएन।
झुन्डिएर मर्छन् मान्छे क्यान्डे
अब त्यो उही नै त्यस्तै भएको भयो भने छुट्टै कुरो, नभए त्यो छोरीले चाहिँ कुनै हालतले पनि दुःख पाउँदैनन्।
त्यो नि त्यस्तो अमरको किन त्यसैले
हामी उसको लागि व्यवस्था मिलाएरै राख्छौँ। जहाँ बसे नि उसलाई खुला छ, उसकै घरमा पनि छ, बाबु छ, हजुरआमाहरू छन्, सबै थोकको सुविधा छ। त्यो छोरीले दुःख पाउँछ भन्नु पर्दैन। आमा भनेर ऊ सम्झिने मात्रै हो।
आमाले सोध्न पर्थ्यो नि त दुःख पाउने कि सुख पाउने,
अझ त्यो अलिकति बुझेको छोरी भयो भने 10-11 वर्षकी छोरी हो, मेरी आमा बदमासै भनेर भन्नुपर्ने ठाउँमा मेरो आमाको दोष छैन, केही छैन।
बाउको दोष हो।
त्यसले जे भने पनि त्यसले भनेको कुरा हामी लिँदैनौँ। हामी रिस पैताला मुनि राखेर त्यसको खाने लाउने यताउतिको व्यवस्था त्यसका घरका बाबुआमाहरूले नहेरे छोरो छ मुखै मुखा थुकिदिएर लोग्ने थुक्के थुक्के भनेर भन्ने सुनेको मैले त। हाम्रो केटाहरूले भाइ भतिजाहरूले भनेका लोग्नेलाई सहनीले
भनेपछि एउटा श्रीमती बिग्रिएपछि, नराम्रो नियत भएपछि घरै बिग्रिने रहेछ भन्ने एउटा दृष्टान्त हो है बुवा यो।
पक्का हो र चाहिँ।
होइन, मुख्य घरै छोरी मान्छेको हो नि त। त्यो छोरी मान्छेको अब जसको पनि आएर सारा
अब तपाईँको बुहारीले कति जति पैसाको हिनामिना गरेर गएको रहेछन् बुवा, सबै विदेशबाट कमाएको पैसा सबै हिनामिना गरे।
होइन सबै खतम। विदेशबाट कमाएको पनि भयो भने यहीँ गाउँघरको पनि 20-30 लाख जति त गाउँघरमा पनि यसो मोटामोटी त्यति छ अरे भन्ने जस्तो हल्ला सुनेको छु मैले।
अनुमान चाहिँ यहाँनिर है 70-75 लाखको हिनामिना जस्तो देखिन्छ
धेरै धेरै हिँडेमेना गरी माइतीहरूको जग्गा पनि राखेर माइतीहरूलाई पनि रहेछ भएन, गाम्लेलाई यतातिर भएन। एउटा उहाँ पारी त्यो पनि एउटा हाम्रै बुहारी परी त्यो पहिला यहाँ छोडपत्र गरेर उसमा गई अमिनी थिए, त्यसको पनि गएर फेरि पुलिसमा गएर त्यसको पनि 2 लाख रुपियाँ लिएर गएछ अरे भन्ने हल्ला सुनिन्छ। के कसो हो त्यो?
होइन त्यसको त
अब बुवा, गल्ती मान्छेबाटै हुन्छ। हुन त कतिपय गल्तीहरू माफी दिन लायकका हुन्छन्, कतिपय गल्तीहरू जिन्दगीभर माफी दिन लायकका हुँदैनन्। अब माफी दिने अवस्था कुनै पनि हालतमा छैन है बुवा?
छैन छैन, माफी दिने अवस्था त कुनै हालतले पनि छैन। सानोतिनो ऊ भएको भए हुन्थ्यो छुट्टै हुन्थ्यो, के हुन्थ्यो।
गएपछि माफी
मान्छे अहिले विदेशमा गएर पनि आएका हुन्छन्, ऊ राम्रो भावना राम्रो खालके मान्छे भइदिए हुन्थ्यो। अब त्यस्तो खाले मान्छेलाई नि यहाँ बसेर कहाँ कहाँरी कहाँ कहाँबाट कताको केटो खोजेर यहाँका मान्छेलाई सबैलाई आँखा मुतेर छारो हालेर हिँड्दी, अब त्यस्तो मान्छेलाई माफी दिने त कुरै हुँदैन।
साह्रो हालेर कहाँ स्याङ्जा कि यहाँ कुमार कार्की कहाँ यहाँ बाइस जग्गा
कि यहीँ बसिराखेर लोग्ने छोरे होला,
कहाँ हो कहाँ हो? अब त्यो कुमार कार्की भने नि मेरो मामाको छोरो भनेर भन्ने अरे यहाँ छोरीहरूलाई यहाँ पनि आएर बस्यो अरे 2-4 दिन भन्ने हल्लो नि सुनिन्छ। त्यो त हामीले त नदेखाएको कुरो देख्यो भने भएन। तर कुरा चाहिँ यहीँ लिएर आएर मामा छोरो भनेर यहीँ बसेर 2-4 दिन पनि त्यो हल्ला पनि हामीले बाहिरबाट सुनेको, त्यो त कहाँसम्म सत्य हो आफूले आँखाले नदेखाएको कुरो।
कार्की हो नि त मामालाई नि कार्की बोल्छ।
आँखाले देखाएको त त्यसलाई त को तेरो कहाँ हो, त्यसको माइती मामाले नि यहीँ भोटेवटारो हो, त्यसको मामा माइती पनि कार्की नै हो, नाम त मिलाउनु जाने कुमार कार्की मामाको छोरो भनेर यहीँ पनि राखिएर भन्ने हल्ला सुनिएको थियो।
अब माइती पाहुना आउँछन् कोनी भन्न मिल्यो
त्यो त आँखाले नदेखाएको कुरो भन्न सकिँदैन।
भन्न सकिन्न।
हुन्छ बुवा।
ल।
आउनलाई।